ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरुश्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च श्रीरूपं सागरजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सहगणललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्ते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री राम। रामायण कथामा सम्पूर्ण श्रोताहरू र भक्तजनहरूलाई हार्दिक स्वागत छ। अघिल्लो सत्रमा हामीले सुन्यौँ गोस्वामी तुलसीदासजीको जीवन चरित्र। भगवान शिवजीले स्वयं प्रकट भएर सत्यम शिवम सुन्दरमको द्वारा यस रामचरित मानसलाई प्रमाणित सिद्ध गर्नुभयो। त्यसपछि पनि काशीमा केही घटनाले मोड लियो, जसको कारण तुलसीदासजी पनि व्यतीत हुनुभयो। के भयो त भन्दा केही ब्राह्मणहरूले त्यस महान ग्रन्थलाई चोर्ने प्रयत्न गरे। कसरी त भन्दा उनीहरूले केही मान्छेहरूलाई पैसा दिएर त्यस ग्रन्थलाई चोर्न पठाए। तर जब ती चोरहरू तुलसीदासजीको कुटियामा पुगे त्यस ग्रन्थलाई चोर्नको लागि योजना बनाएर, त्यतिखेर उनीहरूले के देखे त भन्दा दुईजना व्यक्ति धनुष बाण लिएर त्यस कुटियाको रक्षा गरिरहेका छन्। सो घटना देखेर ती चोरहरू पुनः ब्राह्मणहरूथिम गए र आफूले देखेको कुरा यथावत ब्राह्मणहरूलाई सुनाए कि त्यहाँ त दुईजना व्यक्ति धनुष बाण लिएर गार्ड गरिरहेका छन्, सुरक्षा गरिरहेका छन्। तब ब्राह्मणहरूले बुझे कि यो ग्रन्थको सुरक्षा त स्वयं श्री राम र लक्ष्मणले नै गर्नुभएको रहेछ। तर पनि ईर्ष्याको कारण उनीहरूले यो ग्रन्थप्रति अनेक नयाँ नयाँ लिपियाँ लेख्न सुरु गरे। तब तुलसीदासजीले पनि घोषणा गर्नुभयो कि जबसम्म म रहन्छु तबसम्म म यही रामकथा गरिरहन्छु, त्यसपछि कसैले पनि यो कथा भन्न पाउने छैन। तर उहाँको केही शुभचिन्तकहरूले सोचे कि यस्तो महान कथा सुन्नबाट संसार वञ्चित रहनेछ, त्यही भएर उनीहरूले ती जति पनि ब्राह्मणहरूले छापेका नक्कली प्रतिहरू थिए ती सबै नष्ट गरिदिए र जुन ओरिजिनल वास्तविक रामचरित मानस थियो त्यसैको प्रति लिपियाँ या कपी, फोटोकपी बनाउन सुरु गरे र त्यसै मध्येको एउटा कपी उनीहरूले अकबरको दरबारमा लगेर दिए।
अकबरको दरबारमा 9 रत्नहरू थिए। 9 रत्न भन्नाले स्कोलर्सहरू, 9 जना स्कोलर्सहरू थिए। तीमध्ये एकजना थिए टोडरमल। उहाँलाई आफ्नो एक कपी गएर स्वयं तुलसीदासजीले पनि दिनुभयो, ताकि उनी गएपछि यस ग्रन्थको अरू कपी छपाउन परेमा ओरिजिनलबाट नै छापियोस्। कोही विद्वानहरूको भनाइ यो पनि छ कि रामचरितमानसमा केही मायावादको सिद्धान्त देखिएको छ, तर यस्तो केही छैन, केवल बुझाइमा अन्तर मात्र हो। किनभने तुलसीदासजी एउटा महान वैष्णव हुनुहुन्छ, त्यसकारण वैष्णव सिद्धान्तलाई नै रामचरितमानसमा प्रकाशन गरिएको छ। ध्यान दिएर सुन्नुहोला। अब हामी रामायणको आरम्भ या शुभारम्भ गर्न गइरहेका छौँ। कुनै पनि ग्रन्थ सुरुवात गर्नु अघि मङ्गलाचरणबाट नै प्रारम्भ गरिन्छ। विराज गोस्वामी भन्नुहुन्छ कि ग्रन्थेर आरम्भ करी मङ्गलाचरण। मङ्गलाचरण एउटा मङ्गल गीत हो जसको द्वारा हामी भगवानको, गुरुको, वैष्णवहरूको या देवताहरूको प्रार्थना गरिन्छ। हाम्रो जीवनमा, हाम्रो कथामा या हाम्रो भक्तिमा जुनसुकैको बाधा आउँछ त्यस बाधालाई हजुरले नष्ट गरिदिनुहोस्। यसमा यिनी सबैजनालाई अलग अलग वन्दना छ। वैष्णव ग्रन्थ जुन छ, खास गरी श्रीमद् भागवत गीता र श्रीमद् भागवतम, यिनीमा केवल भगवानको मात्र मङ्गलाचरण हुन्छ र भगवानका शुद्ध भक्तहरूको मात्र। तर अन्य अन्य जुन आचार्यहरू छन्, जसले अन्य अन्य ग्रन्थहरू लेखे, तिनीमा जुन मुख्य मुख्य देवताहरू छन् उनीहरूको पनि मङ्गलाचरण हुन्छ। जस्तै श्री गणेशजी, भगवान शिव, माता पार्वती, यस्तै गरी सबैको मङ्गलाचरण छ। तुलसीदासजीले पनि काशीबाट यस ग्रन्थको कथा शुभारम्भ गर्नुभएको थियो र भगवान शिवजीको प्रेरणाले लेख्नुभएको थियो। त्यस कारणले उहाँले मङ्गलाचरणको शुभारम्भमा यस प्रकार गर्नुहुन्छ, जो आफैमा अद्भुत मङ्गलाचरण हो। तुलसीदासजीले यस प्रकार शुभारम्भ गर्नुहुन्छ कि वर्णानाम अर्थ सङ्घानाम रसानाम छन्दसामपि मङ्गलानाम च कर्तारौ वन्दे वाणी विनायकौ। उहाँले भन्नुहुन्छ कि वर्ण, त्यसको अर्थ हो अक्षर। यस वर्णको आचार्यहरूले धेरै अर्थ निकाल्नु भएको छ, तर तुलसीदासजीले भने स्पष्ट रूपमा भन्नुभएको छ कि वर्ण माने अक्षर, अर्थ माने शब्दको जुन अर्थ हो र सङ्घको अर्थ हो। यसमा जति पनि छन्द या चौपाई छन् यिनी सबैलाई म प्रणाम गर्दछु। ल हेर्नुहोस् त, यो कथाको शब्दमा नै यस्तो पवित्रता छ कि तुलसीदासजीले तिनी शब्द र अक्षरहरूलाई पनि प्रणाम गर्दै हुनुहुन्छ र साथमा सबैको मङ्गल गराउने सरस्वती माता र गणेशजीको वन्दना गर्नुहुन्छ। गणेशजी बुद्धिका देवता हुनुहुन्छ र हामीलाई थाहा भएकै कुरा हो कि शास्त्र लेख्नमा कसरी उहाँले वेदव्यासजीलाई सहायता गर्नुभयो। गणेशजीको पनि प्रार्थना गर्दै उहाँले आफ्नो अर्को ग्रन्थ विनय पत्रिकाको मंगलाचरणमा यस प्रकार लेख्नुभएको छ कि गाइए गणपति जग वन्दन, शंकर सुवन भवानी के नन्दन, गाइए गणपति जगवन्दन। अर्को श्लोकमा भन्नुहुन्छ कि भवानी शंकरौ वन्दे श्रद्धा विश्वास रूपिणौ, याभ्यां विना न पश्यन्ति सिद्धास स्वन्तः थमीश्वरम। यो श्लोकमा माता पार्वती भगवान शिवजीको प्रार्थना गरिएको छ। माता पार्वती र भगवान शिवजीको प्रार्थना गरिएको छ। कसरी त भन्दा भगवान शिवजी जुन हुनुहुन्छ उहाँ विश्वासको रूप हुनुहुन्छ र माता पार्वती चाहिँ श्रद्धाको रूप भनिएको छ। जबसम्म हामीमा श्रद्धा हुन्न तबसम्म हामीले कथाको स्वाद लिन सक्दैनौँ। चैतन्य महाप्रभुले पनि भन्नुहुन्छ कि श्रद्धा शब्दे विश्वासे कहे सुदृढ निश्चय। श्रद्धाको अर्को नाम जो हो विश्वास। त्यही भएर भगवान शिव र माता पार्वती नै श्रद्धा र विश्वासका स्वरूप हुनुहुन्छ। जो सिद्ध पुरुष हुन्छन् भनिन्छ कि याभ्याम विना न पश्यन्ति सिद्धा, ती सिद्ध जन शिवजी र पार्वती माताको कृपा बिना आफ्नो हृदयमा स्थिर ईश्वर यानि कि भगवानको दर्शन गर्न सक्दैनन्। शिवजी एउटा महान वैष्णव हुनुहुन्छ। श्रीमद् भागवतमा भनिएको छ वैष्णवानम यथा शम्भु, सबैभन्दा श्रेष्ठ वैष्णव मध्ये शम्भु शिवजी, सदाशिवजी महान हुनुहुन्छ, महान वैष्णव हुनुहुन्छ, सर्वश्रेष्ठ वैष्णव हुनुहुन्छ भनेर भनिएको छ। यदि उहाँको कृपा प्राप्त भयो भने निश्चित रूपमा हामीले भगवानको दर्शन गर्न सक्छौँ। यस्ता भगवान शिवजी र माता पार्वतीको चरणमा वन्दना गर्नुहुन्छ। कथा लेख्नुको जुन मूल कारण हो त्यसलाई प्रस्तुत गर्दै तुलसीदासजी भन्नुहुन्छ कि नाना पुराण निगम गम सम्मतम यद रामायणे दितम कवचिदन्तोपि स्वान्त सुखाय तुलसी रघुनाथ गाथा भास निबन्धमति मञ्जुल मतनोति। यो श्लोकमा तुलसीदासजीले मूल कारण बताउनु भएको छ, जसको कारण तुलसीदासजीले यो रामायण लेख्नुभयो। भनिएको छ कि स्वान्त सुखाय तुलसी रघुनाथ गाथा, यानि कि उहाँले आफ्नै सुखको लागि, आफ्नै आनन्दको लागि उहाँले यो कथाको रचना गर्नुभयो। र फेरि पनि तुलसीदासजीले दुवै हात जोडी गणेशजीलाई वन्दना गर्नुहुन्छ। यो कुराबाट हामीले एउटा शिक्षा लिन सक्छौँ कि यद्यपि हामीले भगवान श्रीकृष्णको भक्ति गर्छौँ तर पनि हामीले देवी देवताहरूसँग प्रार्थना गर्न पर्दछ। कसरी? जस्तै गोपीहरूले गरे, जसरी सीता माताले गर्नुभयो। गोपीहरूले जब कत्यायनी व्रत गरेको बेलामा कत्यायनी देवीसँग प्रार्थना गर्नुहुन्थ्यो या गर्नुभयो, हे देवी, यो जुन कृष्ण छन् उनी हामीलाई पति रूपमा प्राप्त होस्, हजुरले हाम्रो सहायता गरिदिनुहोस्। त्यस्तै सीताजीले पनि गौरी माताको मन्दिरमा गएर प्रार्थना गर्नुभयो कि हे माता, जुन परम पुरुषको दर्शन मैले अहिले देखेँ उनलाई नै म आफ्नो पतिको रूपमा देख्न चाहन्छु, र माता भवानी आफै प्रकट भएर सीता मातालाई आशीर्वाद दिनुभयो कि त्यही व्यक्ति तिमीले पति रूपमा पाउनेछौ। त्यस्तै गरी हामीले जब शिवजीको मन्दिरमा जान्छौँ र शिवजीलाई प्रार्थना गर्छौँ, शिवजीसँग प्रार्थना गर्दाखेरि यसरी गर्नुपर्छ कि हे शिवजी, भगवानको नाममा जुन तपाईँको रुचि छ सोही रुचिको अनुसार मेरो पनि इच्छा छ कि हजुर ममाथि कृपा गर्नुहोस् ताकि मैले पनि हजुरले चाहिँ हरिनाम जप्न सकूँ, हाम्रो पनि रुचि हरिनाममा लागोस् या मेरो पनि रुचि हरिनाममा लागोस्। यदि हामी गणेशजीको मन्दिरमा गयौँ भने यस प्रकार प्रार्थना गर्नुपर्छ कि हे गणनाथ, हे गणपति, हजुर थिम यति बुद्धि छ कि वेदव्यासजीद्वारा गहिराईमा रचिएको श्लोकहरू पनि हजुरले बुझेर अरूले बुझ्ने गरी सरल रूपमा महाभारतमा लेख्नु भएको छ। मैले पनि शास्त्रहरूको त्यसरी नै बुझ्न सकूँ, यही आशीर्वाद मलाई प्रदान गर्नुहोस् ताकि राम्रोभन्दा राम्रोसँग भगवान श्रीकृष्णको भक्ति गर्न सकूँ। यस प्रकार प्रार्थना गरियो भने देवताहरू पनि खुसी हुनुहुन्छ र यस्तो व्यवहार हामी वैष्णवहरूको हुनुपर्दछ। देवी देवताहरूसँग यो होइन कि हामीले भगवानको भक्ति गर्दछौँ त्यसकारण देवताहरूको निन्दा गरौँ, यो त भक्ति होइन, सबैभन्दा ठुलो अपराध हो, वैष्णव अपराध। किनकि यी देवताहरू पनि महान हुनुहुन्छ, हामीभन्दा महान हुनुहुन्छ, त्यही भएर त भगवानले उनीहरूलाई त्यो स्थान दिनुभएको छ। त्यसकारण हामीले सम्मान गर्नुपर्छ सबैलाई र उनीहरूद्वारा जे जे हामीले चाहना राख्छौँ सो माग्नु पर्दछ, जो कुरा भक्तिमा अगाडि बढ्न साथ दिन्छ या दिलाउँछ। अन्य भौतिकवादीहरूले जस्तै माग राख्नु हुँदैन, प्रार्थना गर्नु हुँदैन भक्तहरूले, किनकि भक्तले कहिल्यै भौतिक चिजको कामना गर्दैनन्। त्यसकारण अघि गएर तुलसीदासजी भन्नुहुन्छ कि मुखम करोति वाचालम, लाटो मान्छे पनि बोल्न समर्थ हुन्छ यदि हे प्रभु तपाईँको कृपा रह्यो भने। पङ्गम लङ्गा यते गिरिम, लङ्गडो जस्तो व्यक्ति पनि पर्वत नाग्न सफल हुन्छ यदि हजुरको कृपा रह्यो भने। त्यसकारण हे प्रभु, जुन भगवानको श्याम रङ्ग छ उनै भगवान विष्णु नारायणको चरणमा तुलसीदासजीले प्रणाम गर्नुहुन्छ। शिवजीको चरणमा प्रार्थना गर्दै भन्नुहुन्छ कि हे शिवजी, म माथि तपाईँको प्रेम बनिरहोस्। किन? किनकि यदि म जस्तो दीन व्यक्तिप्रति यदि तपाईँको कृपा रह्यो भने म अहङ्कारबाट बच्न सक्छु। त्यसकारण म प्रति हजुरको माया रहिरहोस्। शिवजीसित प्रेमको याचना गर्नुहुन्छ र त्यसपछि गुरुको चरणमा वन्दना गर्नुहुन्छ। मङ्गलाचरणमा सबैभन्दा मुख्य चिज हुन्छ गुरुको वन्दना। गुरुजीलाई वन्दना गर्दै भन्नुहुन्छ कि हे गुरुदेव, हजुरको जुन वचन छ, हजुरको जुन वाणी छ, यो मेरो लागि करोडौँ करोडौँ अज्ञानलाई नष्ट गरिदिने एउटा सूर्यको समान हो। त्यही भएर गुरु वन्दनामा रामचरित मानसको प्रथम चौपाई जुन छ, तुलसीदासजीले यस प्रकार भन्नुहुन्छ। बन्दौ गुरु पद पदुम परागा, बन्दौ गुरु पद पदुम परागा, सुरुचि सुवास सरस अनुरागा, बन्दौ गुरु पद पदुम परागा। तुलसीदासजीले गुरुको चरणको होइन बल्कि गुरुको चरणमा लागेको जुन रज धुलो छ त्यस माटाको वन्दना गर्दै हुनुहुन्छ। बन्दौ गुरु पद पदुम परागा। परागाको अर्थ हो रज यानि कि धुलो। रजको अर्थ बताउँदै आचार्यहरूले भन्नुहुन्छ कि यसका धेरै अर्थहरू हुन्छन्। त्यसमध्ये चैतन्य महाप्रभुले भन्नुहुन्छ कि भक्तिमा बल दिने मध्ये तीनवटा साधन हुन्छन्। भक्त पद जल आर भक्त पद रज, भक्त भुक्त अवशिष्ट तीन महाबल। भक्त पद जल आर भक्त पद रज, भक्त भुक्त अवशिष्ट तीनों महाबल। यानि कि यसमा चीज बताइएको छ। पहिलो भक्तका चरणको जल, दोस्रो भक्तका चरणको रज र तेस्रो भक्तको उच्छिष्ट। चरण रजको अर्थ केवल चरणको त्यो धुलो मात्र होइन, त्यसको लाभ त त्यसले लाभ त गराउँछ नै, तर रजको वास्तविक जुन अर्थ हो गुरुको वाणी या आज्ञा पालन। गुरुले जुन आदेश दिनुहुन्छ त्यसको पालन गर्नु नै वास्तवमा गुरुको चरणमा वन्दना हो। यसरी नै हामीले गुरुलाई प्रसन्न या सुखी पार्न सक्छौँ या खुसी पार्न सक्छौँ। यसको अर्थ यो होइन कि जुन रज गुरुजीको चरणमा छ त्यसको कुनै भ्याल्यु नै छैन, त्यो रज पनि त्यति नै परम पवित्र छ, तर गुरुको आज्ञा जस्तो परम पवित्र साधन गुरुलाई खुसी बनाउने अर्को कुनै छैन। गुरु वन्दना गरिसकेपछि तुलसीदासजी भन्नुहुन्छ कि अब यो जुन भवबन्धनबाट मुक्त गर्नेवाला भगवानको यो विशेष चरित्र जुन छ त्यस चरित्रलाई म प्रारम्भ गर्न जाँदैछु। तर प्रारम्भ गर्नुभन्दा अगाडि के भयो त भन्दा प्रारम्भ गर्न सक्नु भएन र फेरि प्रार्थना गर्न थाल्नुभयो। बन्दौ प्रथमा मही सुर चरणा मोहजनित संशय सब हरणा। महिषुरको अर्थ हो ब्राह्मण। अब उहाँले ब्राह्मणहरूको चरणमा प्रार्थना गर्न थाल्नुभयो र भन्नुहुन्छ, मही माने पृथ्वी, सुर माने देवता। यो पृथ्वीका जुन देवताहरू छन् तिनी हुन् ब्राह्मणहरू। वर्णाश्रम धर्मको हिसाबले पनि सबैभन्दा श्रेष्ठ को हुन् भन्दा ब्राह्मणहरू। तिनै ब्राह्मणहरूको चरणमा प्रार्थना गर्नुहुन्छ। किन? किनभने अज्ञानबाट उत्पन्न जति पनि शङ्का उपशङ्काहरू हुन्छन् तिनी सबैको नाश गर्न ब्राह्मणहरू नै समर्थ छन्। र अर्को कारण बताउँदै भन्नुहुन्छ आचार्यहरू कि तुलसीदासजी बारम्बार प्रणाम गर्न चाहनुहुन्छ। किन? किनकि भगवानप्रति उहाँको हृदयमा प्रेम जागृत भइसकेको छ। यो संसारमा जुनसुकैको पनि हृदयमा भगवानप्रति प्रेम जागृत हुन्छ, उनको चाहना यही नै हुन्छ कि संसारभरिका चरणमा नतमस्तक बनु, सबैलाई प्रणाम गर्ने इच्छा हुन्छ।
भक्त यति विनम्र हुन्छन् भने सबैलाई आफूभन्दा महान देख्छन् र सबैको चरणमा नतमस्तक भई प्रणाम गर्न चाहन्छन्। यो नै महान भक्तको लक्षण हो। र यो देखेपछि हामीले यो पनि बुझ्न सकिन्छ, यो पुष्टि हुन्छ कि तुलसीदासजीको जो आफ्नो पोजिसन छ कहाँनिर छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। त्यसकारण तुलसीदासजीको हृदयमा प्रेम प्रकट भइसकेको छ भन्ने कुरा पनि हामीले स्पष्ट हुन्छ र यो विनम्रता उनीमा प्रकट भएको देखिन्छ। यो नै शुद्ध भक्तको लक्षण हो। यिनै लक्षणले गर्दा अघि गएर उहाँले साधु सन्तलाई पनि प्रणाम गर्नुहुन्छ। सन्तहरूलाई प्रणाम गर्नुको एउटा सुन्दर तात्पर्य छ। त्यसलाई गोस्वामीजी भन्नुहुन्छ या गोस्वामीजीले लेख्नुहुन्छ यस प्रकार: साधु चरित शुभ चरित कपासु, निरस विशद गुण मायाम फल जासु, जो सही दुख पर छिद्र दुरावा, वन्दनीय जय जग जस पावा। यानि कि यसमा तुलसीदासले एकदमै राम्रो राम्रो कुरा भन्नुभएको छ कि साधु चरित शुभ चरित कपासु, भगवानका भक्तको जुन चरित्र हुन्छ त्यो कपासको समान हुन्छ। कपास कस्तो हुन्छ त भन्नुहुन्छ, निरस। कपासको जुन चार गुण यहाँ बताइएको छ, पहिलो निरस, दोस्रो विशद, तेस्रो गुणमयी र चौथो परछिद्र दुरावा। सबैभन्दा पहिलो हो निरस। कपासमा कुनै रस हुँदैन। जस्तै अरू अरू फलहरूमा जुन रस हुन्छ कपासमा हुँदैन। अर्को दोस्रो नम्बर जुन हो विशद। विशदको अर्थ हो कि त्यसमा कुनै कलङ्क हुँदैन। कपास सधैँभरि सेतो नै रहिरहन्छ, त्यसमा एउटा पनि कालो दाग हुँदैन। तेस्रो गुणमयी, त्यसमा गुणहरू भनी धेरै छन्। र चौथो हो परछिद्र दुरावा, यसले अर्काको छिद्रलाई ढाक्न साथ दिन्छ या ढाकिदिन्छ। यस्तै गरी तुलसीदासजी भन्नुहुन्छ कि यो संसारमा जुन साधुहरू हुन्छन् उनीहरूमा पनि यी चार गुण हुन्छन्। पहिलो निरस, साधुहरूलाई कुनै पनि प्रकारको भोगको रुचि हुँदैन, साधुहरू भोगी हुँदैनन्। दोस्रो विशद, उनीहरूको चरित्र यति उज्जवल हुन्छ कि उनीमा कुनै कलङ्क हुँदैन। तेस्रो गुणको भण्डार हुनुहुन्छ साधुहरू। र चौथो तिनीहरू अर्काको दोष ढाक्ने काम गर्दछन्। यदि कसैमा दोष देखे भने त्यस दोषलाई ढाकिदिन्छन्। त्यसकारण म त्यस्ता साधुलाई प्रणाम गर्दछु जुन यो जगतमा परम वन्दनीय छन्। सन्तहरूलाई प्रणाम गरिसकेपछि उहाँले सन्तहरूको समाजलाई पनि यस प्रकार प्रणाम गर्नुहुन्छ।
मुद मङ्गलमय सन्त समाजु, जो जग जगमा तीर्थ राजु। भन्नुहुन्छ कि सन्तहरूको जुन समाज छ यो आनन्द र कल्याणको साधन हो। यो भक्तहरूको समाज टिम यो नै तीर्थराज प्रयागको समान छ, समान हो। जस्तै मान्छेहरू त्रिवेणी सङ्गममा स्नान गर्न जान्छन् प्रयागमा, किन जान्छन् त? यो सोच बनाएर कि त्रिवेणीमा गएर स्नान गरेपछि हाम्रा सबै पाप नाश हुन्छन्। यस्तै गरी जुन यो भक्तको समाज हुन्छ त्यसले सबै जीवहरूको पापको नाश गर्दछन् र भक्तिको दान गर्दछन्। त्यही भएर तुलसीदासजीले यो सन्तको समाजलाई प्रयागराजको उपमा दिनुभयो या उपमा दिनुभएको छ। प्रयागराजकै समान छन्। यदि हामीले तीर्थको नै आश्रय लिने हो भने हाम्रा पाप नष्ट हुन्छ। यदि हामी तीर्थमा गयौँ, पवित्र नदीमा स्नान आदि गरियो भने हाम्रा पाप त नष्ट हुन्छन्, तर भगवानका भक्तरूपी जुन तीर्थ छन् त्यसमा स्नान गर्नाले हाम्रा पाप गर्ने इच्छाहरू नै समाप्त हुन्छन्। किनकि पाप गर्नुको मूल कारण हो पाप गर्न चाहने इच्छा, र यो इच्छा तबसम्म जाँदैन जबसम्म भगवानका भक्तहरूबाट यो भक्ति प्राप्त गरिँदैन। त्यसकारण भगवानका भक्तको समान उपकारी दयालु यो संसारमा अरू कोही हुँदैन, कोही हुन सक्दैन। सुनिन्छ कि तीर्थमा त नदीहरू बग्छन्, हामीले तिनै नदीहरूमा स्नान आदि गर्दछौँ, तर सन्तहरूको समाजमा के हुन्छ त, भक्तको समाजमा के हुन्छ त भन्दा भक्तहरूको समाजमा कथा बगिरहन्छ। त्यही भएर भगवानले भन्नुहुन्छ भागवत गीतामा कि मश्चिता मज्गता प्राणम बोधयन्त परस्परम कथयन्तश्च मां नित्यं तुष्यन्ति चरमन्ति च। भगवानका जुन भक्तहरू हुन्छन् तिनीहरू कथयन्तश्च मां नित्यं, तिनीहरू नित्य निरन्तर मेरो कथा गाइरहन्छन् र त्यसैमा रमाउँछन्, सन्तुष्ट हुन्छन्। त्यसकारण हे भक्तजनहरू हो, सुन, जस्तै गरी प्रयागमा गङ्गा बगिरहेकी छिन् त्यस्तै गरी भक्तहरूको समाजमा पनि कथारूपी गङ्गा बगिरहन्छन् र त्यस कथारूप गङ्गाबाट यो संसारको पापी या महापापी पनि पवित्र हुन्छ। त्यसकारण बिना साधुसङ्गको कोही पवित्र हुन सक्दैन यो संसारमा। शास्त्रमा भनिएको छ कि साधुसङ्ग साधुसङ्ग सर्वशास्त्र कहे, लव मात्र साधुसङ्ग सर्वसिद्ध होए। यदि हामी भक्तिमा सिद्धि चाहन्छौँ भने हामी भगवानका भक्तहरूको सङ्गत लिनुपर्दछ, किनकि यो नै हिँड्ने डुल्ने तीर्थ हो। अन्य तीर्थमा जान टिकट लाग्छ, पैसा खर्च हुन्छ, तर भक्तको सङ्गमा केही पनि लाग्दैन। आरामसित भक्तको सङ्गत लिन सकिन्छ। यदि हामी यो संसारबाट मुक्त हुन चाहन्छौँ भने हामीले भगवानका भक्तरूप यो जुन तीर्थ छ त्यसको सङ्गत गर्नुपर्छ। भागवतमा पनि भनिएको छ कि हामी मुक्त हुन त चाहन्छौँ, थोरै प्रयास पनि गर्दछौँ, तर हामी प्रयत्न गर्दा गर्दै पनि हामीले मुक्ति प्राप्त गर्न सक्दैनौँ या समर्थ रहँदैनौँ। किन मुक्ति पाउन्नौँ? के कमी रहन्छ? उक्त कमीलाई खोज गर्नेवाला एउटा श्लोक श्रीमद् भागवतमा जुन कुरा भगवान कपिल मुनि र माता देवहूतिको संवादमा गरिएको छ, त्यसको आधारमा हामी बुझ्न सक्छौँ कि हामी भित्र जुन बन्धन छ त्यो बन्धनलाई काट्न किन सक्दैनौँ, हामीले के छ त्यस्तो कारण? गोस्वामी तुलसीदासजीको भाषामा यो जुन तीर्थराजको रूपमा भक्तको जुन समाज छ, उनीहरूको जुन प्रशंसा गरिएको छ त्यसलाई हामी अर्को भागमा सुन्नेछौँ। तबसम्मलाई प्रतीक्षा गर्नुहोला। जय श्री राम।